नियोजन विधेयक 80 को पनि मैले पल्टाएर हेरेँ, 81 को पनि ल्याएर हेरेँ। यो हेरिसकेपछि चाहिँ त्यति दुःख कम भयो। यो अर्थमन्त्रीजी आफैले पढ्नु भएको छ भन्ने कुरामा पनि मलाई शङ्का लागेको छ।
नेपालका ठुला नदी नालामाथि चाहिँ कसको कब्जा छ? कोशी कसको कब्जा छ? महाकाली कसको कब्जा छ? अपर कर्णाली कसको कब्जा छ? ल भन्नुहोस् त, छातीमा हात राखेर। उताका रिसाउलान् भनेर यहाँ भन्न नसक्ने बेग्लै कुरा हो।
अर्थमन्त्रीजीले जब बजेट लिएर आउनुभयो, यो अब बोलीचालीको भाषामा यो हावादारी बजेट भनेर हामीले भन्यौँ बाहिर
मुलुकलाई स्वतन्त्र गराउनु पर्छ र हामीले तपाईँ चाहिँ विदेशीका एजेन्डा चाहिँ यहाँ कार्यान्वयन गर्दाखेरि वास्तवमा राष्ट्र तपाईँ चाहिँ अधोगतिमा गइरहेछ।
अवस्था छ। अघि श्रीलङ्काको प्रसङ्ग पनि आयो। सायद तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई खूब आक्रमण भइरहेको थियो यो त्यति बेला, मैले अलिकति बोलिदिएको पनि थियो। यो श्रीलङ्कासँग तुलना गर्न मिल्दैन है। श्रीलङ्काको चाहिँ फरेन एक्सचेन्ज क्राइसिस हो, उसको 2-3 दिनको आयात पनि धान्न सक्ने अवस्था थिएन। हाम्रो असाध्यै प्रतिकूल चरणमा पनि हामीले चाहिँ 7-8 महिनाको आयात धान्न सक्ने अवस्थामा थियौँ हामी। त्यसैले यो समस्या चाहिँ हामीले यसरी दाँच्न मिल्दैन भनेर मैले त्यति बेलै भनेको थिएँ। अर्थमन्त्रीज्यूलाई त्यति बेला त्यो कान्तिपुरमा छापिएको त्यो अन्तर्वार्ताले केही राहत पनि दिएको जस्तो मलाई लाग्दछ।
सम्माननीय प्रधानमन्त्रीका छोरा नाति छोराछोरी यहीँ छन् राजनीतिमा, बरु यहाँ संसदभित्र भएका सबै नेताहरूका छोराछोरी कहाँ छन् छाती हात राखेर भन्नुहोस् त। विदेश अमेरिका अस्ट्रेलिया तपाईँ चाहिँ किन गर्नुहुन्छ तपाईँले यहाँ विकास?
यङ मिडल क्लासलाई खोक्रो बनाइदियो, हलोइङ आउट भयो र यसले उपभोगलाई पनि घटाइराखेको छ। यता कर्जामा पनि हामीले अलिकति टाइट गऱ्यौँ। पहिला 20-22% वृद्धि हुने कर्जाको वृद्धि दरलाई अहिले हामीले 8-10मा सीमित गर्ने भनेका छौँ।
हामी के गर्छौँ, छोरा नाति सबै विदेशमा, उनीहरूले पैसा पठाउँछन्, त्यसैबाट त विदेशबाट आएको त म चाहिँ दाल किन्ने, चामल किन्ने, तरकारी किन्ने, लुगाफाटो किन्ने।
विदेशी ऋण अहिलेसम्म हाम्रो कन्सेसनल नै छ, तर यो एलडिसी ग्रेजुएसनबाट माथि आउँदै गर्दाखेरि चाहिँ यो पनि अलिकति महँगो हुँदै जान्छ। एकजना डेनमार्कका दार्शनिक थिए सोरेन किर्केगार्ड भन्ने, उनले भनेका छन्, to dare is to lose one's footing momentarily, not to dare is to lose oneself. अर्थात् आँट र अठोटको जोखिमले तत्काललाई केही क्षति भएको जस्तो त लाग्छ, तर मौन उदासीनताको कायरताले आफ्नै अस्तित्वलाई पनि ध्वस्त पार्छ। यो
तपाईँलाई आश्चर्य लाग्ला, म एक ठाउँ बस्छु, 2 किलोमिटरको बिचमा 12वटा पुल छ म बस्ने ठाउँमा।
सदस्य डाक्टर स्वर्णिम वाग्ले, त्यस पछाडि मान्य सदस्य श्री ज्ञानबहादुर शाही। डाक्टर स्वर्णिम वाग्लेको लागि समय 14 मिनट छुट्याइएको छ।
सम्मान्य सभामुख महोदय, आज खुसी पनि लागेको छ, अलिकति दुखी पनि छु। खुसी यस मानेमा कि म नवनिर्वाचित सांसदका हैसियतले यस गरिमामय सदनमा प्रवेश गरे लगत्तै सायद पहिलो पटक नै होला अहिले चालु वर्षको बजेटको बारेमा प्री बजेट छलफलमा सहभागी हुने मौका पाएको थिएँ र वैशाख 25 र जेठ 9 मा गरेर दुई पटक मैले केही यो जुन हाम्रो कर्मकाण्डी एउटा रिदम छ त्यसको बारेमा चाहिँ अलिकति आलोचनात्मक ढङ्गले कुराहरू राखेको थिएँ। हामी के गर्छौँ भने विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता लिएर आउँछौँ, त्यसपछि केही समयपछि नीति तथा कार्यक्रम सम्मान्य राष्ट्रपतिज्यू मार्फत वाचन गराउँछौँ यहाँबाट, र त्यसको लगत्तै हामी बजेट लिएर आउँछौँ र त्यो बजेटको प्रारम्भिक खण्डमा ठ्याक्कै यही सिद्धान्त र प्राथमिकता पनि दोहोऱ्याइएको जस्तो हुन्छ। र त्यति बेला अब यत्रो यो सामूहिक यो कलेक्टिभ टाइम र एफर्ट सबै जोड्ने हो भने, अहिले मेरो सचेतकज्यूसँग म सल्लाह गर्दै थिएँ, त्यो घन्टाहरू सबै जोड्ने हो भने आवर्सहरू धेरै नै हाम्रो सामूहिक व्यय चाहिँ भइराखेको छ। यसलाई अलिकति सुधार्न सकिन्छ कि भनेर मैले त्यति बेला पहिलो त यो अलिकति समय दिन पर्यो, सांसदहरूले बोल्ने र यो कुरा बजेटमा रिफ्लेक्ट हुने त्यो प्र्याक्टिकलै थिएन। त्यसैले खुसी यस मानेमा लागेको छ कि पछि अन्य सांसदहरूले पनि यसलाई उठाउनु भयो र अहिले त्यसलाई सम्बोधन गरियो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई अध्यादेश मार्फतै संशोधन गरेर अहिले यो प्री बजेट छलफल चाहिँ अलिकति यथेष्ट समय राख्ने गरेर जुन आएको छ, मलाई खुसी लागेको छ। सरकारले सुन्यो त्यो 25 जेठ 9 मा राखेका कुराहरू र अन्यहरूले पनि थप थप गरेर यसलाई सम्बोधन त भयो, तर यस्तो भइदियो कि यो अलि चाँडै आयो र यो टुहुरो भइदियो। अपनत्वको बारेमा अहिले प्रश्नहरू उठिसकेका छन्। अब अविच्छिन्न उत्तराधिकारको अवधारणा अनुसार प्रधानमन्त्री एकै हुनुहुन्छ, सरकारकै धारणाको रूपमा चाहिँ यसलाई ग्रहण गर्न सकियो पनि, तर अर्थमन्त्रीमाथि अलिकति विशेष जिम्मेवारी हुने र उहाँले आफैले लिएर आएको सिद्धान्त प्राथमिकतामा टेकेर बजेटहरू तय हुने भए भएर यो अलिकति बेमेलको अवस्था चाहिँ यसपालि आएको छ। तर मानौँ, शङ्काको लाभ दिउँ, सुधार गर्नुपर्ने कुराहरू, पुनर्लेखन गर्नुपर्ने कुराहरू अहिले आएका छन्। माननीय अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ। यसलाई बजेट नै ड्राफ्ट गर्ने चरणमा चाहिँ अलिकति ध्यान दिँदा हुन्छ जस्तो मलाई लाग्छ। यसलाई फेरि ड्रइङ बोर्डमा लगेर पुनर्लेखन गरिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। इनफ्याक्ट हामीले नीति तथा कार्यक्रममा यथेष्ट समय दियौँ, त्यसमा राखेका छलफललाई चाहिँ बजेटसँग लिङ्क गरायौँ, प्याराग्राफ बाई प्याराग्राफ लिङ्क गरायौँ भने चाहिँ यो अनावश्यक पनि छ जस्तो मलाई लाग्न थालेको छ। यो रिडन्डेन्ट भन्छन्, यो रिडन्डेन्ट नै जस्तो लागेको छ, तर यसलाई अब फेरि ऐनमै गएर पनि संशोधन गर्नुपर्ने हुनसक्छ। अलिकति नीति तथा कार्यक्रममा घनीभूत छलफल गर्ने अनि बजेट लिएर आउने, बजेटमा पनि हाम्रो लामो छलफल हुन्छ नै, त्यसरी चाहिँ यो सिक्वेन्सिङलाई मिलाउनुपर्छ जस्तो मलाई लाग्छ। अलिकति मैले यो प्राविधिक कुरा गरेँ। अब सब्सटेन्समा म यो 81 र 80 को विनियोजन विधेयक, 80 को पनि मैले पल्टाएर हेरेँ, 81 को पनि ल्याएर हेरेँ। यो हेरिसकेपछि चाहिँ त्यति दुःख कम भयो। यो अर्थमन्त्रीजी आफैले पढ्नु भएको छ भन्ने कुरामा पनि मलाई शङ्का लागेको छ, किनकि हुबहु नै लगभग छ। सिद्धान्त हेर्नुभयो भने 6वटा सिद्धान्त लेखिया थियो 80 सालमा र यो 81 कोमा पनि 6वटा सिद्धान्त छ, 6वटा लगभग समान छन्, एउटामा मात्रै अलिकति तलमाथि गरिया रहेछ। मान्य अर्थमन्त्रीज्यूको म ध्यान आकृष्ट गर्न चाहेँ। अब दिगो तथा आर्थिक वृद्धि छ नम्बर 1, सामाजिक क्षेत्रको विकास नम्बर 2, जलवायु परिवर्तन दिगो विकास नम्बर 3, सङ्घीयताको सबलीकरण नम्बर 4, नम्बर 5 मा निजी क्षेत्रको मनोबल वृद्धि, नम्बर 6 मा सुशासन प्रवर्धन भनिएको थियो गत साल। यसपालि ठ्याक्कै त्यही नै लिस्ट छ, तर सङ्घीयताको सबलीकरण र यो सुशासन प्रवर्धनलाई गाभिएछ, त्यसलाई 5 नम्बरमा सङ्घीयता र सुशासन एउटा बुँदा चाहिँ थपिया छ र त्यो चाहिँ सार्वजनिक वित्तको सन्तुलन र विनियोजन कुशलता भनेर यसपालि चाहिँ त्यो नयाँ थपिया छ। त्यो थपिएको कारण चाहिँ के हो भन्दाखेरि अर्थमन्त्रीजीले जब बजेट लिएर आउनुभयो, यो अब बोलीचालीको भाषामा यो हावादारी बजेट भनेर हामीले भन्यौँ बाहिर, यहाँ अलिकति विनयशीलताका आधारमा हामीले यो आय र व्ययको अनुमान हो बजेट भनेको, आयको अनुमान अविश्वसनीय छ, व्ययको अनुमान इच्छा प्रेरित छ भनेर भनेको थिएँ। इच्छा प्रेरित भनेर विसफुल भन्न खोजेको थिएँ मैले त्यति बेला। अर्थमन्त्रीजीले त्यसलाई सकारात्मक रूपमै लिनुभयो, इच्छा प्रेरित त हुनु पर्यो नि भनेर भन्दै हुनुहुन्थ्यो। अब हिजो 8 महिना हामीले टुङ्ग्यायौँ। अघि एकजना मान्यजीले 6 महिना पुरानो डाटा यहाँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो। यो डाटाको मामिलामा चाहिँ नेपालले राम्रै प्रगति गरेको छ। हिजो साँझ 5 बजेसम्मको आँकडा चाहिँ हामीले हेर्न सक्छौँ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिस fcgo.gov मा गएर। र हिजो 5 बजेसम्मको हाम्रो सार्वजनिक वित्तको हालत हेऱ्यौँ भने असाध्यै दयनीय छ। 1751 अर्बको बजेट, अर्ब बजेटको चाहिँ बजेटको आकार थियो जेठ 15मा। अस्ति उहाँले अर्धवार्षिक समीक्षा गर्दाखेरि स्वाट्टै त्यसलाई घटाउनु भयो। 1751 यो हावादारी छ, यो हुँदै हुँदैन भन्दाखेरि 1530मा ल्याएर सुटुक्क चाहिँ घटाउनु भएको थियो। खर्चको स्थिति हेर्ने हो भने झन्डै झन्डै हामीले 800 अर्ब, हिजो 801 अर्ब हामीले खर्च गऱ्यौँ, त्यसको चालु मात्रै 582 अर्ब छ, पुँजीगत जम्मा 81 अर्ब छ र पहिला लिएका ऋणका सावा ब्याज इत्यादि जुन वित्तीय व्यवस्थापन त्यो चाहिँ झन्डै झन्डै 81 अर्ब जति चाहिँ, सरी यो चाहिँ 138 अर्ब जति छ। भनेपछि 582 चालु, 81 मात्रै छ पुँजीगत र 138 चाहिँ वित्तीय व्यवस्थापन गरेर यो जोड्दाखेरि 801 छ। राजस्व हामीले उठाएका छौँ जम्मा 639, 640 भनौँ राउन्ड अफ गर्दाखेरि। त्यही नै हिजो साँझसम्मको ग्याप नै करिब करिब 160 अर्ब जतिको छ।
त्यसैले यो भयावह छ, यो कुनै हालतमा यो चाहिँ युक्तिसङ्गत थिएन भन्दाखेरि त्यति बेला अलिकति यो सकिन्छ गर्छु भनेर पनि भन्नुभएको थियो उहाँले। त्यसैले यो असफल बजेटको चाहिँ अब सर्जक भनौँ अर्थमन्त्रीज्यू अहिले हुनुहुन्न, उहाँलाई उत्तरदायी बनाउन त सकिएन, तर हामीले त्यति बेला पल्टाएर भनेका कुराहरू अहिले चाहिँ सत्य साबित भएका छन् जस्तो मलाई लाग्दछ। र उहाँकै अर्थ मन्त्रालयले नै यो अर्धवार्षिक समीक्षा झन्डै झन्डै 136 पानाको जुन समीक्षा गरेको छ, त्योले नै अर्थ मन्त्रालयको आफ्नो रेकर्ड, अर्थमन्त्रीको नेतृत्व इत्यादिको चाहिँ यो एकदमै ड्यामिङ इन्डाइटमेन्ट जस्तो छ जस्तो मलाई लाग्छ। अब यो सँगसँगै यो चाहिँ तत्कालिक सार्वजनिक वित्तको हालत छ, एकदमै खराब छ। यसले अब आगामी बजेटको तय गर्दा पनि हामीलाई यथार्थताको धरातलमा अलि निर्मम हुनलाई उत्प्रेरित गर्दछ भन्ने मलाई लागेको छ। 8 महिना हामीले सक्यौँ। राष्ट्र बैङ्कले पनि केही डाटाको ल्याग हुन्छ हैन, त्यो चाहिँ गरेर 7 महिना पुरानो 7 महिनाको आँकडा हेरेर चाहिँ अस्ति राष्ट्र बैङ्कले पनि रिपोर्ट निकालेको छ। त्यसमा दुई तिनवटा कुराहरू बाह्य सूचकाङ्कहरू सकारात्मक देखिएका छन्, जस्तो विप्रेषण बढेको छ, डलरमै नाप्दा पनि झन्डै झन्डै 19% बढेको छ। विभिन्न कारणहरूले कर्जा प्रवाहमा हामीले लगाएको रोक इत्यादि सुस्तताले गर्दाखेरि आयात घटेको छ। विप्रेषण बढ्ने, आयात घट्ने, डलरमा जुन हामी आयात गर्छौँ त्यो घटेको हुनाले विदेशी मुद्राको सञ्चित चाहिँ स्वस्थ देखिन्छ। करिब करिब 14 अर्ब डलर जतिको सञ्चित छ। अहिलेकै आयातको गतिमा चाहिँ हामीले यो 14-15 महिनाको आयात धान्न सक्ने जस्तो अवस्था छ। अघि श्रीलङ्काको प्रसङ्ग पनि आयो। सायद तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई खुब आक्रमण भइरहेको थियो यो त्यति बेला, मैले अलिकति बोलिदिएको पनि थियो, यो श्रीलङ्कासँग तुलना गर्न मिल्दैन है। श्रीलङ्काको चाहिँ फरेन एक्सचेन्ज क्राइसिस हो, उसको 2-3 दिनको आयात पनि धान्न सक्ने अवस्था थिएन। हाम्रो असाध्यै प्रतिकूल चरणमा पनि हामीले चाहिँ 7-8 महिनाको आयात धान्न सक्ने अवस्थामा थियौँ हामी। त्यसैले यो समस्या चाहिँ हामीले यसरी दाँच्न मिल्दैन भनेर मैले त्यति बेलै भनेको थिएँ अर्थमन्त्रीज्यूलाई। त्यति बेला त्यो कान्तिपुरमा छापिएको त्यो अन्तर्वार्ताले केही राहत पनि दिएको जस्तो मलाई लाग्दछ। तर मैले भन्न खोजेको हाम्रो यो त्यति खर्च गर्न सकेका छैनौँ। आयात आफैमा नराम्रो चिज होइन। अब उपभोगमा बढी खर्च गर्न गऱ्यौँ भने त्यो कन्सपिक्युअस कन्जम्सन भन्छौँ, त्यसलाई अलि नकारात्मक ढङ्गले हेरिन्छ। तर विकासका जुन हाम्रो आकाङ्क्षा छन् त्यसको लागि त प्रविधि भित्र्याउनु पर्यो, पुँजी भित्र्याउनु पर्यो, इन्टरमिडिएट प्रडक्ट्सहरू भित्र्याउनु पर्यो। आर्थिक वृद्धि गर्नका लागि पनि आयात कहिलेकाहीँ बढ्नको लागि उचित वस्तुमा आयात बढ्नु भनेको चाहिँ राम्रो पनि हो। त्यसैले तर अहिले त्यो पनि घटेको छ र सञ्चित चाहिँ राम्रो छ। अब यो हाम्रो यहाँ डोमेस्टिक आन्तरिक नीतिगत पहलका कारण चाहिँ भएको होइन। यत्रो सङ्ख्यामा चाहिँ युवाहरूको पलायन भएको छ। झन्डै झन्डै अब 9 लाख युवाहरू गत साल अध्ययनका लागि वा रोजगारीका लागि गएको भन्ने तथ्याङ्क हामीसँग छ। र यसले यो यङ मिडल क्लासलाई खोक्रो बनाइदियो, हलोइङ आउट भयो। र यसले उपभोगलाई पनि घटाइराखेको छ। यता कर्जामा पनि हामीले अलिकति टाइट गऱ्यौँ। पहिला 20-22% वृद्धि हुने कर्जाको वृद्धि दरलाई अहिले हामीले 8-10मा सीमित गर्ने भनेका छौँ, किनकि सबै कर्जा चाहिँ लगभग यो अनुत्पादक मानिने घर जग्गाको स्पेकुलेसनमा गयो वा आयातमा गयो वा सेयर बजारमा गयो भनेर आलोचना भएपछि राष्ट्र ब्याङ्कले पनि अलिकति नीतिगत सम्बोधन गरेको हो। तर त्यसले त्यो मार्केटलाई सङ्कुचन गराइदिएको छ। र अहिले एउटा बहस पनि चलेको छ कि हामी मन्दीमा छौँ कि हामी सङ्कटमा छौँ भन्ने छ। अब यसमा प्राविधिक कोणबाट हेर्ने हो भने चाहिँ हामीले यसलाई टुक्राउन सक्छौँ। शिथिलता भनेको स्लो डाउन भयो, मन्दी भनेको रिसेसन भयो र सङ्कट भनेको डिप्रेसन नै भयो। कतातिर छौँ हामी? मलाई लाग्छ हामी शिथिलता र मन्दीको बिचबिचतिर छौँ जस्तो लाग्छ। र यसलाई तङ्ग्र्याउनको लागि, यसलाई अलिकति गति दिनको लागि पनि अब अलिकति क्रेडिट फ्लोमा हामीले केही हेर्नुपर्ने हुन्छ। अघि निर्माण व्यवसायीहरूले भुक्तानी नपाएको भन्ने कुराहरू छन्, त्यसमा पनि हामीले अलिकति गतिशीलता दिनुपर्ने नै हुन्छ। यी कुराहरूमा चाहिँ बजेटले राम्ररी सम्बोधन गरोस् भन्ने चाहना हो। अर्को मैले यो सकारात्मक देखिएका जस्ता कुराहरू चाहिँ बाह्य हाम्रो एजेन्सीभन्दा बाहिरको नियन्त्रणमा, हाम्रो काबुभन्दा बाहिरका कुराहरूले चाहिँ डिक्टेट गरिरहेको देखिन्छ। हाम्रै पहलमा चाहिँ के भयो त? त्यसैले राजस्व परिचालनका कुराहरू, गर्नुपर्ने खर्चमा पनि हाम्रो जुन सुस्तता छ हैन, यत्रो चाहिँ चुहावटहरूका कुराहरू छन् र सफ्टवेयरमा पनि जुन नीतिगत पहलहरू, अब यसमा बजेटको बेलामा अब छलफल गरौँला भन्ने लागेको थियो मलाई। अर्थमन्त्रीज्यूले जेठमा यहाँ बुँदा 29देखि 52सम्म यति यो यो गर्छु भनेर भन्नुभएको थियो, त्यो लगभग कुनै पनि गर्न सक्नु भएन यसपालिको बजेटमा। त्यसैले यो अहिलेको बजेटको फेलियर चाहिँ उहाँले आफैले म 3 महिनाभित्र यो गर्छु, 6 महिनाभित्र यो गर्छु भनेका कुराहरू गर्न नसक्दा पनि भएका छन्। त्यसमध्ये अलिकति मैले उहाँलाई अब क्रेडिट पनि दिउँ, लगानी सम्मेलन गर्न खोज्दै हुनुहुन्थ्यो। लगानी सम्मेलनको मेसोमा चाहिँ 12-15वटा ऐनहरू म सुधार गर्छु भनेर एउटा पहल पनि गरिएको थियो। एफएनसिसिआई, सिएनआईहरूको कन्फिडेन्स जितेर पहल पनि भएका थिए। त्यसलाई चाहिँ राम्रो कामलाई निरन्तरता दिनुपर्छ। वर्तमान अर्थमन्त्रीज्यूलाई पनि ती निजी क्षेत्रको एक किसिमको एन्डोर्समेन्ट पनि भएको, सरकारले गर्छु भनेकै कुराहरूलाई चाहिँ कन्टिन्युटी दिउँ जस्तो सल्लाह म यहाँहरूलाई दिन चाहन्छु। अब अन्य कुराहरूमा चाहिँ पछि अब नीति तथा कार्यक्रममा डिटेलमा हामी कुरा गर्ने नै छौँ। अहिलेलाई मैले यो सार्वजनिक वित्तको जुन हाम्रो सङ्कट छ, हिजो पनि मैले इङ्गित गरेका थिएँ, यतातिर चाहिँ अलिकति गम्भीर हुनै पर्ने भयो। यो रेभेन्यू र एक्सपेन्डिचर बिचको खाडल, अनि यो खाडल पुर्ने चाहिँ हामीले ऋण लिएरै हो। ऋण आधा जति विदेशी ऋण हो, अर्को आधा जति स्वदेशी ऋण हो। अब विदेशी ऋण अहिलेसम्म हाम्रो कन्सेसनल नै छ, तर यो एलडिसी ग्रेजुएसनबाट माथि आउँदै गर्दाखेरि चाहिँ यो पनि अलिकति महँगो हुँदै जान्छ। र स्वदेशी ऋण चाहिँ तपाईँ हामीले लिएर उद्यम व्यवसाय गर्ने ऋणलाई सोसेर सरकारले अनुत्पादक प्रयोजनमा लगाउने भए भएर त्यसले क्राउड आउट गर्छ। त्यतातिर चाहिँ सकेसम्म हामीले अलिकति अनुशासन कायम गर्नुपर्ने नै हुन्छ। अब बजेट कार्यान्वयनको कुराहरू भइहाल्यो। अन्तमा चाहिँ एउटा विकासको भिजन पनि यस्तो सिद्धान्त त यो सूचीकृत गर्ने मात्र होइन। अघि सिद्धान्तवटा 6वटा भने मैले 13-15वटा प्राथमिकता भनिएका छ। प्राथमिकता भने त अलि स्ट्रिमलाइन गर्नुपर्छ नि। त्यसैले मान्य अर्थमन्त्रीज्यूलाई बजेटको खाका कोर्दै गर्दाखेरि मेरो सल्लाह के छ भने एउटा स्टोरी न्यारेटिभ चाहिँ आओस्, हाम्रो गन्तव्य के हो। अब यसमा एसडिजीका कुराहरू छन्, एलडिसी ग्रेजुएसनका कुराहरू छन्, डिसेन्ट मिडल इन्कम पुग्ने भन्ने कुराहरू छन्, त्यसलाई गरौँ। के के छन् अहिले संरचनात्मक ट्रेन्डहरू, अर्थतन्त्र र समाजमा आइरहेका हलचलहरू, डेमोग्राफीका कुराहरू छन्, यो अनियमित संरचनात्मक रूपान्तरणका कुराहरू छन्, कृषिबाट मान्छे बाहिर आउने तर उद्योगलाई स्किप गरेर एकदम लो एन्डको सर्भिसेसमा जम्प गरिरहेको, यो अनियमित छ, एटिपिकल छ, यसलाई अलिकति स्वीकार गरौँ। इनेबलर्सहरू के के हुन्? अब हामीले भनिरहेकै छौँ 5वटा जति कुराहरू होइन, high value tourism, high value agriculture, hydro, green reindustrialization, पुनर्औद्योगिकरण तर ग्रिन क्लिन एनर्जी युज गर्ने गरेर र डिजिटलाइजेसन, यी कुराहरू छन्। र जोखिमहरू के के हुन् यो यात्राका, त्यो एउटा न्यारेटिभ चाहिँ त्यो पढ्दाखेरि नै आओस्। अहिले चाहिँ अब एउटा लोकसेवा तयारी गरिरहेको कर्मचारी उपसचिवले लेखा जस्तो यति यति सिद्धान्त हुन्, यति यति प्राथमिकता जस्तो चाहिँ नहोस्। अन्तमा सम्मान्य सभामुखज्यू, अलिकति आँटौँ भन्छु मैले, यो आँट गरौँ। एकजना डेनमार्कका दार्शनिक थिए सोरेन किर्केगार्ड भन्ने, उनले भनेका छन्, to dare is to lose one's footing momentarily, not to dare is to lose oneself. अर्थात् आँट र अठोटको जोखिमले तत्काललाई केही क्षति भएको जस्तो त लाग्छ, तर मौन उदासीनताको कायरताले आफ्नै अस्तित्वलाई पनि ध्वस्त पार्छ। यो स्पिरिटलाई मलाई लाग्छ हामीले बजेटमा पनि गर्नुपर्ने हुन्छ, किनकि मैले इङ्गित गरिरहेको छु केही निर्मम प्रयासहरू पहलहरू गर्नुपर्ने हुन्छ। यो खाडल अलिकति विषम नै बन्दै गइरहेको छ, यसतिर ध्यान जाओस्। र हाम्रो अहिलेको गठबन्धनले अथवा अहिलेको संयुक्त सरकारले साझा न्यूनतम कार्यक्रम पनि तयार गरिरहेको छ। आज नै हामी यसलाई अन्तिम रूप पनि दिनेछौँ। त्यसले पनि आगामी सरकारको नीति तथा कार्यक्रमलाई निर्देशित गर्ने नै छ। त्यतातिर पनि माननीय अर्थमन्त्रीज्यूको म ध्यान आकृष्ट गर्न चाहन्छु सम्माननीय सभामुख मार्फत। हस्त, अहिलेलाई मैले छोटो टिप्पणी यति राखेँ। धन्यवाद।
अब सदस्य श्री चित्र बहादुर केसी, समय 5 मिनट, त्यसपछि मान्य सदस्य गङ्गा कार्की।
सम्माननीय सभामुख महोदय, आज हामी महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका छौँ। बजेटको प्राथमिकता केमा हुनुपर्छ, बजेटले मुख्य ध्यान दिनुपर्ने के हो? अब 5 मिनटमा समय छैन भने त मलाई बोल्नै आउन्न, अप्ठ्यारो मलाई यस्तो छ हेर्नुहोस्। त्यसो भएर यो 5 मिनटमा मैले कति कुरा गर्न सक्छु। अहिले यो देशको यो आर्थिक अवस्थाको कारण के हो? यहाँका शासक प्रशासकले घुस खाएर मात्रै होइन, भ्रष्टाचार गरेर मात्रै होइन, हामी कमसेकम निरङ्कुश पञ्चायती कालमा पनि धेरै आत्मनिर्भर थियौँ। हामी उद्योग धन्दा थिए, कल कारखाना थिए, स्वास्थ्यको जिम्मा राज्यले लिन्थ्यो, शिक्षाको जिम्मा पनि धेरै थोरै राज्यले लिन्थ्यो, व्यवस्था निरङ्कुश थियो। जब चाहिँ पश्चिमाहरूले सरकारले त्यो देशका जनताको राज्यको शिक्षाको जिम्मा लिनुहुन्न, स्वास्थ्यको जिम्मा लिनुहुन्न, रोजगारीको जिम्मा लिनुहुन्न, त्यो कला दिने त त्यो व्यापारीलाई। मुख्य कुरा सैद्धान्तिक कुरा यहाँनिर नै छ। अहिले पनि मुलुक अर्ध औपनिवेशिक अवस्थामा छ भन्ने कुरा के हो? हामी पूर्ण रूपले स्वतन्त्र छैनौँ। यहाँका प्राकृतिक साधन स्रोतमाथि हाम्रो स्वामित्व छ कि छैन, योभन्दा तपाईँहरूलाई पढ्याउन गाह्रो पर्ला। सबभन्दा ठुलो नेपालको सम्पत्ति के हो? नेपालको जलस्रोत हो। त्यो माथि कब्जा कसको छ? कुरा त कुरा गरौँ चित्त फाट्ने, नाच जस्तो नाच गरौँ घाँगर फाट्ने। नेपालका ठुला नदी नालामाथि चाहिँ कसको कब्जा छ? कोशी कसको कब्जा छ? महाकाली कसको कब्जा छ? अपर कर्णाली कसको कब्जा छ? ल भन्नुहोस् त, छातीमा हात राखेर। उताका रिसाउलान् भनेर यहाँ भन्न नसक्ने बेग्लै कुरा हो। जलस्रोत सबभन्दा तपाईँ चाहिँ नेपाली जनताको चाहिँ स्वामित्वमै छैन। देख्ने बेला त हामीले चाहिँ हाम्रै देशबाट बहेको भन्छौँ। त्यस कारण ठुलो स्रोत के हो? जलस्रोत हो। त्यो हाम्रो पुरा नियन्त्रणमा छैन। हामीले चाहिँ एयरपोर्ट बनाउँछौँ, प्लेन गर्छौँ, हामीले बाटो पाउन्नौँ। भैरवामा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ ऊ चाहिँ हाम्रो चाहिँ प्लेग्राउन्ड छ, पोखरामा छ, त्यो चाहिँ छिमेकीले बाटो दिन्न, हामी कक्रक्क परेर बसिरहेका छौँ। त्यसो भएको हुनाले यो अर्ध औपनिवेशिक अवस्थाबाट हामी मुक्त हुन सकेका छैनौँ। उदारीकरण गरौँ। अहिले भन्नु न, शिक्षा राज्य ल्याएपछि के भयो? अहिले पनि हाम्रा विद्यार्थीहरूलाई पढाउने कुरा के हो? यो देशमा केही हुन्न। 12 पढेपछि सम्माननीय प्रधानमन्त्रीका छोरा नाति छोराछोरी यहीँ छन् राजनीतिमा, बरु यहाँ संसदभित्र भएका सबै नेताहरूका छोराछोरी कहाँ छन्? छाती हात राखेर भन्नुहोस् त। विदेश अमेरिका अस्ट्रेलिया तपाईँ चाहिँ किन गर्नुहुन्छ तपाईँले यहाँ विकास? त्यसो भएको हुनाले हामी यो अर्ध औपनिवेशिक अवस्था शक्ति राष्ट्रहरूको तपाईँ चाहिँ नि यो नियन्त्रणमा हामी छौँ। हामी चाहिँ स्वतन्त्र देखिए पनि सबभन्दा पहिले त हाम्रो मुक्ति हो। पुँजीवादी क्रान्ति नै भएको छैन नेपालमा। संविधानमा हामीले समाजवाद उन्मुख भनेका छौँ। पुँजीवाद भनेको के हो? प्रशस्त उत्पादन, प्रशस्त वितरण, प्रशस्त नाफा होइन। छ त यहाँ प्रशस्त उत्पादन छ। तपाईँले यहाँ बेसार अस्ति भियतनामबाट आयो, बेसार खुर्सानी कहाँबाट आउँछ? लसुन कहाँबाट आउँछ? ल भन्नुहोस् त, चामल दाल कहाँबाट आउँछ? यति परनिर्भर भएपछि राष्ट्रको अस्तित्व बच्छ। त्यस हुनाले सबभन्दा पहिले तपाईँ चाहिँ मुलुकलाई स्वतन्त्र गराउनु पर्छ र हामीले तपाईँ चाहिँ विदेशीका एजेन्डा चाहिँ यहाँ कार्यान्वयन गर्दाखेरि वास्तवमा राष्ट्र तपाईँ चाहिँ अधोगतिमा गइरहेछ। अब बजेटको प्राथमिकता भन्नुहुन्छ भने त जो चाहिँ अर्थमन्त्री हुन्छ, जो अलि माथि छ, पोहोरको बजेट कहाँ कहाँ गयो भन्नुहोस् त। मैले भने त यहीँ गोर्खा कति गयो, नुवाकोट कति गयो, डडेलधुरा कति गयो, हामी त हेरे हेरे 20औँ वर्षदेखि तपाईँ चाहिँ ठुला ठुला चाहिँ मार्गहरू त्यसै अलपत्र छन्। 50 अरबभन्दा बढी तपाईँ चाहिँ ठेकेदारलाई पैसा दिन नसकेपछि ती ठेकेदारले काम कसरी पुरा गर्छन्? त्यसो हुनाले प्राथमिकताकै कुरा गर्नुहुन्छ भने त सबभन्दा पहिलो प्राथमिकता कृषिमै दिनुपर्छ। कृषिमा यति राम्रो मुलुक जहाँ खेती तरकारी हुन्छ, धान हुन्छ, गहुँ हुन्छ, चामल हुन्छ, ती सबै बाँचिया छैन अहिले देशमा। हामी के गर्छौँ? छोरा नाति सबै विदेशमा, उनीहरूले पैसा पठाउँछन्, त्यसैबाट त विदेशबाट आएको त म चाहिँ दाल किन्ने, चामल किन्ने, तरकारी किन्ने, लुगाफाटो किन्ने। त्यसो हुनाले सबभन्दा पहिलो कुरा चाहिँ यो कृषिमा हामी आत्मनिर्भर गर्नुपर्छ। त्यो बजेटको अहिले नयाँ चाहिँ सायद प्रधानमन्त्री नयाँ आउनुहुन्छ होला, अब उहाँले चाहिँ अब बुझ्नुभएछ।
मान्य सदस्य, समय सकियो, सच्याउनुहोला।
त्यसो हुनाले मैले के सुझाव दिन्छु उहाँहरू भन्दाखेरि कमसेकम बजेट एलोकेट गर्दाखेरि काखा र पाखा गर्नु हुँदैन।
अब तपाईँ चाहिँ अर्थमन्त्री हुनुहोला सम्भावना, अब तपाईँले भएभरिको बजेट रोलमा लगेपछि अन्तका के गर्ने? सबै प्रधानमन्त्री हुन सक्ने कुरा भएन त्यो। पोहोर भएको त्यही होइन। गोर्खामा कति गयो, नुवाकोटमा कति गयो, डडेलधुरामा कति गयो, सबै छोडेर सल्यानमै कति गयो भन्नुहोस् त, भौतिक योजना मन्त्री त्यहाँ भएको हुनाले। यस्तो पनि न्याय हो। त्यसो भएको हुनाले समय छैन र हामीले यो मुलुकलाई जुन जुन कारणले तपाईँ चाहिँ देशको अधोगति भएको छ त्यसको विरुद्धमा हामी चाहिँ सङ्गठित हुनुपर्छ, जनतालाई सङ्गठित गराउनुपर्छ र मुलुकको तपाईँ चाहिँ नि कायापलट गर्ने भने हाम्रो दिमागी कायापलट हुन्छ। परचक्रीको तपाईँ चाहिँ नि यो जो फन्दामा हामी परिरहेको थियौँ आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, अहिले भन्नुहोस् त कति आएको छ यहाँ धर्मको लहर। पार्टीभित्र अहिले गडबड हुनुको पछाडि यहाँ धर्मले कति काम, हिन्दू राज्य भनेर हिँडिरहेछन्, इसाईकरण भइरहेछ, बौद्धिकरण भइरहेछ। त्यसो हुनाले हामी सबभन्दा पहिले हामीले संविधान बनाउँदाखेरि के लेखेका छौँ, हाम्रो मुलुकको चाहिँ यथार्थ अवस्थिति के हो, यहाँको अर्थतन्त्र के हो र त्यसलाई सबै विचार गरेर हामीले चाहिँ बजेट बनाउनुपर्छ। र सबभन्दा पहिले तपाईँलाई आश्चर्य लाग्ला, म एक ठाउँ बस्छु, 2 किलोमिटरको बिचमा 12वटा पुल छ म बस्ने ठाउँमा, 2टा मोटरेबल, 10वटा चाहिँ त्यसै तर्नु हुन्। ल भन्नुहोस्, उता कर्णालीतिर जानुहोस् त के छ, पूर्व दूर दराज जानुहोस् त, समान वितरण भयो भए त्यस्तो हुन्छ।
मान्य सदस्य समय सकियो।
2 किलोमिटर बाटोमा तपाईँ चाहिँ 12वटा पुल, अनि कर्णालीमा तपाईँ चाहिँ नि ऊबाट चाहिँ के अरे उमा चाहिँ हिँड्नुपर्ने। त्यसो हुनाले मैले अलिक समय मिचेँ। धन्यवाद।
मान्य सदस्य श्री।